दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम हरेक हप्ता यसै समयमा प्रसारण हुने गर्छ र यस कार्यक्रममा हामी कला तथा साहित्यको विषयमा चर्चा गर्छौँ। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार मोदनाथ प्रश्रित। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ अहिले?
अब बुढो मान्छे भइसकेपछि थोरथार लेख्ने, थोरथार चाहिँ पढ्ने अनि आराम गर्ने, घुमघाम गर्ने।
कुन अवस्था थियो जसले यहाँलाई साहित्यकार बनायो?
साहित्यकार बन्ने अवस्था एउटा विशेष परिस्थितिले आएको थियो। म 10 वर्षको हुँदैखेरि हाम्रा मावली हजुरबाले कविता सुनाउनुहुन्थ्यो। उहाँले कविता लेखेर सुनाएको सुन्दा सुन्दै र कता कति लेखनाथका कविताहरू पनि हामीले सुन्थ्यौँ।
कथा, कविता, गीत अनि नाटक, त्यहाँबाट खण्डकाव्य, महाकाव्य, शोक काव्य, धेरै हरेक विधामा कलम चलाउनुहुन्छ। के खुबी चाहिन्छ?
अब खुबी त भित्रैदेखि कताबाट आउँछ थाहा हुँदैन। त्यो समस्या जब आइपर्छ र आफूले कुनै चिज देखियो भने पनि त्यसमा आउँछ, सुनियो भने पनि आउँछ, पढियो भने पनि आउँछ, कुनै घटना घट्यो भने पनि आउँछ। त्यसो भएर एउटा मान्छेहरूमा छुट्टा छुट्टै प्रकृतिहरू हुन्छन्। कसैको गीत गाउने प्रकृति हुन्छ, कसैको चाहिँ उद्योग धन्दातिर जाने यो कविता सविता बेकार हो भन्ने पनि हुन्छ। अब मेरो प्रवृत्ति सुरुदेखि नै एउटा कवितातिर आयो। त्यो आउन पछाडि मेरो मावली हजुरबाको कविताहरू सुन्दा सुन्दै र रामायणहरू महाभारतहरू पढ्दा पढ्दै मलाई त्यस्तो लागेको हो।
2046 सालको जनआन्दोलनमा हैन एकदम सक्रिय कम्युनिस्टको सक्रिय नेता पनि हुनुहुन्थ्यो। साहित्य अनि राजनीतिक पेसा पनि गर्नुहुन्थ्यो यहाँ त्यो समयमा। कसरी अगाडि लान सक्नुभयो?
मैले धेरै कामहरू गरेँ। मैले चित्रकलामा पनि धेरै काम गरेँ। त्यसपछि यो प्राध्यापक पनि म भएँ। त्यसपछि राजनीतिक क्षेत्रमा पनि म गएँ, साहित्य लेखनमा पनि आएँ। मैले धेरै क्षेत्रमा समय मिलाएर काम गरेँ। प्राध्यापक पनि भएँ जागिरी अर्थमा है।
कसरी म्यानेज गर्नुहुन्थ्यो समय?
समय त के हुन्छ भने अब दैनिक दिनको समय बाँडे जस्तो होइन कि खास खास यति वर्षदेखि यति वर्षसम्म म जस्तो 9 वर्षसम्म जेल बसेँ।
कुन समय, कहिलेदेखि 9 वर्षसम्म?
त्यसपछि 27-28 सालदेखि 37 वर्ष जस्तो, 37 साल जस्तो म सबै जेलमा बसेको छु नेपालको। हामीले जेल ब्रेक गरेका हौँ एकचोटि। त्यो जेल ब्रेक सजाय गरिसकेपछि उनीहरू भयभरिको जेलमा हामीलाई घुमाइ घुमाइकन राखे। त्यसरी हेर्दाखेरि चाहिँ म करिब 9 वर्ष जेल बसेको छु र त्यस अवधिमा पनि मैले धेरै लेखेँ।
अझ सहयोग पुग्यो यहाँको साहित्यमा त।
मलाई लेख्नको लागि धेरै सहयोग पुग्यो। मेरो छोराको बिहा, विजयको बिहा जेलको आँगनमा भएको, म भित्र जेलमा थिएँ र हामीले चाहिँ एउटा कविको रूपमा भन्छ भने हामीले चाहिँ बिहा नगर्दैका मान्छेसँग हाम्रो चाहिँ बिहा नहुँदैको अवस्थादेखि तपाईँ र म सम्धि बन्ने भनेर हाम्रो शर्त थियो।
भनेपछि पहिले आफूले शर्त गरेर बिहा गराइदिनु भयो।
शर्त भएको थियो। अनि हुँदै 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 हाम्रो विजय जन्मे, अर्को त हाम्रो लेखनाथ गेवाली भन्ने कवि हुनुहुन्छ, अनि उहाँको छोरी जन्मिन्। यी दुईटाको चाहिँ के छ भनेदेखि हामीले तिमीहरू हाम्रो यस्तो शर्त छ, तिमीहरू मान्छेको मान्दैनौ भन्दै भन्दै गइसकेपछि उनीहरूले माने र म जेलमा भएको बेलामा उनीहरूको जेलको आँगनमा दुईटा बिहा गरिदिएको हो। त्यस किसिमले चाहिँ नि हाम्रो एउटा जेल बस्दाखेरि पनि साहित्य लेखियो, बाहिर पनि लेखियो, फाइदा भयो, सबै सबै भयो, सबै भयो।
साहित्य पनि भयो, अर्को पनि फाइदा भयो, सम्धि पनि बुहारी पनि त्यही बनाउनु भयो। एउटा पुस्तक कसरी तयार हुन्छ?
अब त्यो के हुन्छ भने अनुसन्धानमूलक किताबहरू लेख्नको लागि त्यो धेरै सन्दर्भहरू खोज्नुपर्छ। तर सामान्यतया कवि र गायकहरू हुन्छन् नि, तपाईँले त सुनिराख्नु भएको छ नि, कवि र गायक त दोहोरो हो। तपाईँले एउटा भन्नुभयो, मैले ठक्का ठक ठक्का ठक भन्ने एउटा चाहिँ नि अति चाहिँ छिटो छिटो चाहिँ पक्रन सक्ने मान्छेहरू हुन्छन्, प्रतिभाशालीहरू। अब अरू चाहिँ उपन्यास लेख्नलाई, त्यसपछि गीत उयो कथा लेख्नको लागि, निबन्धहरू लेख्नको लागि, दर्शन सम्बन्धी किताब लेख्नको लागि धेरै चिन्तन गर्नुपर्छ, सामग्री जोड्नुपर्छ, त्यसरी गर्ने हो।
एउटा पुस्तक तयार भइसक्दा प्रकाशनको लागि सबै स्टेपहरू पुरा भएर प्रकाशन गर्न जब दिइन्छ नि, कस्तो अनुभव हुन्छ एउटा लेखकलाई त्यो बेला?
सुरु सुरुमा त कस्तो हुन्थ्यो भने मैले तपाईँसँग भने 9 वर्ष उमेरदेखि मैले कविता लेख्न थालेँ। म त्यसपछि मैले त्यहाँ संस्कृत पढ्दा पढ्दै मलाई के लाग्यो भने लेखनाथ पौडेलले पञ्चतन्त्रको अनुवाद गर्नुभएको रहेछ, तर हामीले हितोपदेश पढ्थ्यौँ। मैले सोधेँ कि यो हितोपदेश कसैले अनुवाद गरेको छ छैन भनेपछि छैन भने। तर मेरो भाषा पनि कमजोर थियो, म एकदम भर्खरको चाहिँ 13-14 वर्षको थिएँ र मैले त्यसको एउटा एक खण्डको अनुवाद गरेँ र त्यो अनुवाद छाप्न भनेर तानसेन गएँ। तानसेनमा धेरै पैसा भन्यो, बुटवल गएँ भन्यो। बिचमा बाटामा मान्छे भेट भइसकेपछि तपाईँ मसँग जम्मा जम्मी 140 रुपियाँ थियो, तपाईँ यहाँ छापेर पुग्दैन, तपाईँ बनारस जाँदाखेरि बाटा खर्च यति लाग्छ, रेट खर्च यति लाग्छ, उहाँ खाना बस्दा यति लाग्छ, त्यसपछि कागजको यति लाग्छ, तपाईँ पुगेर आउनु सक्नुहुन्छ, तर तपाईँसँग 10 रुपियाँ कम रहेछ, मैले दिएँ भनेर एकजना पण्डितजीले भन्नुभयो। त्यो बाटो देखाएपछि म सरासर गएँ र त्यो अनुवाद छापेर म आएपछि अब छाप्नु पनि सिकियो। आउँदा बित्तिकै त्यसपछि मैले घरमा आएपछि हाम्रो गाउँका मान्छेहरूलाई बटुलेँ र सबैलाई चाहिँ नि हाम्रो घरमा थुप्रै बाबाहरूको पुस्तकहरू थिए, पुस्तकालय स्थापना गर्नको लागि निम्ता गरेर त्यहीँ मैले त्यसलाई विमोचन गराएँ। त्यसपछि त्यसभन्दा पहिले त मैले पुरस्कार पाइसकेको थिएँ कविताको लागि 9 वर्षमा। त्यसरी के हुँदो रहेछ भने साहित्य क्षेत्रमा लागिसकिसकेपछि त्यो पनि एउटा एक प्रकारको नसा हो, एक प्रकारको चाहिँ नि रुचि हो। त्यसपछि अब सकेसम्म दिनको एउटा केही लेख्ने, नभए पनि एक हप्तामा लेख्ने गर्दै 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 आउँदाखेरि मैले विविध विषयहरूमा मेरो अध्ययन पनि भयो। म आयुर्वेदमा पनि डाक्टर भएँ, म साहित्यमा पनि अझ माथि गएँ, म नेपाली साहित्यमा पनि एमए गरेँ। त्यसपछि किताबहरू सङ्कलन गर्न मेरो धेरै रुचि भयो। त्यसपछि कविताहरू लेख्दै लेख्दै आइयो, निबन्ध सबै विधाहरू मैले धेरै विधामा लेखेको छु।
यहाँले 24 वर्षको उमेरमा 2023 सालमा मानव खण्डकाव्यबाट मदन पुरस्कार पाउनु भएको छ।
म 22 सालमा पाएको, म 24 वर्षको थिएँ।
त्यो बेला गाह्रो थिएन
नि म 13-14 वर्ष हुँदाखेरि बनारस गएर किताब छापेर आउने मान्छेले अब त्यो कमसेकम चाहिँ 20-22 सालतिर त मैले त बनारसहरू घुमेँ, दुनियाँ भरे कोही ठाउँमा गएर मैले चित्रकलाको पनि पसल खोलेर बसेँ।
बनारसमा?
बनारसमा होइन, यहाँ उसमा तमघासमा बसेँ। पढ्न खर्च गरेर मेरो बा बितिसक्नु भएको र मैले त्यसको लागि चाहिँ आफूले पढ्न जानको लागि, बनारस जानको लागि पैसा जुटाउनुको लागि मैले पेन्टिङ गरेर त्यसपछि 6-7 महिना पेन्टिङ गरेर पैसा जम्मा गरेर पढ्न गएँ। त्यसरी मैले दुःख कष्ट गर्दै गर्दै पढ्दै गएको हुनाले मैले कहिले पनि समयलाई चाहिँ दुरुपयोग गरिनँ। र मैले त्यसपछि बनारसमा गइसकेपछि त्यहाँ एकदम साहित्यिक वातावरण थियो। त्यहाँ साहित्य त्यहाँ एउटा छात्र सङ्घले एउटा चाहिँ संस्था बनाएको थियो, अध्यक्षदेखि लिएर साहित्य मन्त्री, यो मन्त्री, यो मन्त्री, म साहित्य मन्त्री बनाएँ। त्यसपछि त्यहाँ पनि हामीले पत्रिका छाप्यौँ छात्र प्रभा भनेर। अनि त्यसपछि त मेरो निरन्तर लेखन चल्दै गयो, चल्दै गयो। त्यो इतिहास पहिले मैले त्यो उसमा यो अनुवाद भने नि, त्यो अनुवाद पछि मैले चाहिँ नि कविता लेख्न थालेँ। र पहिलो कविता हाम्रा बा चाँडै बित्नु भएको थियो र मैले आमाका आँसु भन्ने शीर्षक दिएर कविता लेखेर एउटा किताब, त्यो किताब मेरो चाहिँ 19 सालमा छापियो। त्यसपछि सिधै गएर 22 सालमा मेरो चाहिँ महाकाव्य लेखेँ मैले र त्यसले चाहिँ राम्रै अवसर पायो। मैले चाहिँ भानुभक्तको पढेँ, देवकोटाहरू पढिसकेपछि मैले चाहिँ मानवका महाकाव्यमा मैले चाहिँ मानव भन्नेमा जात जाति केही पनि हुँदैन, सबै समान जातिका मान्छेहरू हुन्, पेसा मात्रै फरक हो।
राजनीतिक सामाजिक उथलपुथल धेरै भए, कहिले राणा शासन अनि पञ्चायती व्यवस्था हैन, कहिले खुल्लापन अनि कहिले बन्धन भयो लेखनमा, यसले कस्तो प्रभाव पार्छ लेखन कार्यमा?
त हामी त के 7 सालदेखि नै म 7 सालमा 9 वर्षको थिएँ, त्यतिखेर राणाशाही मुर्दाबाद, प्रजातन्त्र जिन्दाबाद भनेर हामी त्यतिखेरदेखि नै विद्यार्थीहरू यस्तो कागजका झन्डा बनाएर हामी हिँड्थ्यौँ। र त्यो जागरण हुन्छ नि, त्यो राजनीतिक जागरणले अरू अरू क्षेत्रमा पनि जागृति ल्याउँछ नि। त्यतिखेरदेखि चाहिँ त्यही बेर सानो अब 9 वर्ष बेलामा हामी नारा लगाउँदै हिँड्थ्यौँ। त्यही बेला मैले कविता लेखेँ, त्यही बेला पुरस्कार पाइसकेपछि प्रोत्साहन भयो नि। प्रोत्साहन भइसकेपछि साहित्यले चाहिँ राम्रो ऊ दिँदो रहेछ होइन, अवसर दिँदो रहेछ भन्ने लाग्यो। अनि त्यसपछि निरन्तर लेखन थालियो।
त्यो अवस्थाले अझ फाइदा पुर्यायो भनेपछि त्यो बन्धनको बेलामा अनि खुल्लापन जुन थियो नि त्यसले चाहिँ सहयोग पुर्यायो या अप्ठ्यारो भयो लेखन कार्यमा?
हो, यो तपाईँहरूले चाहिँ जसरी चाहिँ दिनदिनै श्रृङ्गार पटार गर्नु चाहिँ गर्नुहुन्न, श्रृङ्गार पटार गरे जस्तै एउटा रुचि हो नि त। यो पनि एउटा लेखकहरूको श्रृङ्गार पटार हो, चिन्तनको श्रृङ्गार पटार हो।
र त्यसपछि के हुन्छ भने कवि लेखकहरूलाई, गायकहरूलाई नि 2-4 दिनसम्म केही लेख्न पाइएन भनेदेखि एकदम अप्ठ्यारो अनुभूति हुन्छ, लगातार आइराखेको हुन्छ भित्रबाट। र त्यसो भएर मैले धेरै किताब लेख्न पनि सकेँ। मैले पत्र पत्रिकामा पनि धेरै स्तम्भ लेखेँ। कान्तिपुरमा 8 वर्ष लेखेँ मैले, अन्नपूर्णमा 3 वर्ष लेखेँ, धेरै लेखेँ मैले। कमसेकम 1000 लेखहरू मेरो छापिएको छ पत्र पत्रिकाहरूमा।
यति धेरै लेख्नुहुन्छ नि, किन किन लेखिन्छ?
होइन, त्यो त एउटा अब रुचि पनि हो र त्यसपछि के थियो भने हाम्रो घरको परिस्थिति कमजोर पनि थियो र पत्रिकाहरूबाट चाहिँ मैले आर्जन गरेर आफ्नो परिवारलाई पनि सघाउनु पर्ने स्थिति थियो वा होइन बित्नुभएको हुनाले। त्यसो भएर मैले फेरि भाइ बहिनीहरूलाई पढाउनु पर्ने स्थिति थियो। मैले मेरो बिहा गर्दा श्रीमतीको कमजोर स्थिति थियो, उनलाई पनि केही पढाउनु पर्ने स्थिति थियो। ती सबै कुराले गर्दाखेरि मैले लेख्ने किताबहरू चाहिँ छाप्ने, किताबहरू चाहिँ ल बेचिदिनुहोस् भनेर सहयोग गर्ने, त्यसरी पनि मैले अगाडि बढेको।
यो साहित्य सृजनाले समाज परिवर्तन गर्छ?
अब साहित्यले त गर्ने हो भने मान्छेले के छ भनेदेखि 7 दिनसम्म सप्ताह सुन्छन् नि, सप्ताह सुनिसकेपछि त्यो भागवतका कृष्ण चरित्रका सबै कुरा सुनिसकेपछि उनीहरूमा एक प्रकारको चेतना आउँछ नि। यो साहित्य पनि त्यस्तै हो।
साहित्य लेखनमा चाहिँ नि जुन वास्तविक कुरा लेख्न सजिलो हुन्छ कि त्यो वास्तविक कुरालाई उतार्न सजिलो हुन्छ कि कल्पना गरेर लेख्न सजिलो हुन्छ?
कुरा चाहिँ मूल जरो चाहिँ यथार्थ कुरा हुन्छ, त्यसलाई कल्पना गरेर मानसिक रूपमा सजाएर त्यसलाई कुन छन्दमा कुन लयमा लाने हो त्यो कविको विचारबाट चाहिँ जान्छ। र जस्तो कुनै वीरहरूको बारेमा कविता लेख्नु पाऱ्यो भनेदेखि एउटा वीर रसमा लेख्नु पर्यो, कुनै मान्छे रोइराखेको अवस्थाको दुखी मान्छे छ भने त्यसमा करुणा रसमा लेख्नु पर्यो होइन। त्यसो भएर तिनीहरूले चाहिँ जस्तो नौरसहरू हुन्छन् नि, ती नौरसहरूको आधारमा पनि कस्तो वातावरणमा कस्तो प्रकृतिमा के विषयमा लेख्नुपर्ने हो त्यो कुराहरू आधारमा लेखिन्छ।
अघि पनि कुरा भयो, धेरै एउटा विधामा कलम चलाउनु भएको छ, यहाँलाई मनपर्ने विधा चाहिँ कुन हो?
अब मनपर्ने विधा त मलाई बराबरै लाग्छ, किनभने कवितामा पनि मैले थुप्रै लेखेको छु, कथामा थोरै छ मेरो कथामा थोरै छ, निबन्धमा धेरै छ। त्यसपछि अब यो गीतहरूमा, यो अझै यो मेरो सानो सानो गीत हो यो। हामीले चाहिँ धेरै जसो केटाकेटीहरूमादेखि नाटकहरूमा पनि खेल्यौँ होइन। हामी सांस्कृतिक संस्थाहरू बनाएर भारत सारतका विभिन्न ठाउँमा पनि टिमहरू लिएर गयौँ। त्यसले गर्दाखेरि गीत लेख्न पनि पर्यो, त्यहाँ नृत्य गर्न पनि पर्यो, नाटकमा अभिनय सिकाउन पनि पर्यो, आफै अभिनय पनि गर्नु पर्यो।
भारतमा गएर पनि नाटक देखाउनुहुन्थ्यो, कस्तो कस्तो केसँग सम्बन्धित नाटक हुन्थ्यो त्यो?
भारतमा हामी धेरै ठाउँमा देखाएको छौँ। होइन, हाम्रो त्यतिखेर क्रान्तिकारी थियो, हाम्रो राजतन्त्रलाई फालौँ र क्रान्तिकारी ल्याउँ भन्ने चाहिँ नि हाम्रो 50 रुपियाँको तमसुक भन्ने थियो। एउटा 50 रुपियाँको तमसुक लिएर चाहिँ ऋण लिएको मान्छेको सारा सम्पत्ति ब्याज लाग्दा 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 खारेज हुन्थ्यो होइन। अब त्यो त्यहाँदेखि लिएर के छ भनेदेखि मान्छेहरूको बिचमा फेरि चाहिँ राजा पनि कहीँ मान फाल्न सकिन्छ, राजा भनेको त ईश्वरको अवतार हो भन्ने थियो। त्यसो भएर राजा साजा केही पनि होइन, राजा भनेको त सामान्य शासक हो। त्यसो भएर राजतन्त्रलाई मुर्दाबाद पनि भन्न सकिन्छ। जस्तो कुराहरूबाट हामीहरू आइयो, आउँदाखेरि त्यो क्रान्तिमा पनि गइयो, त्यसपछि जेलमा पनि गइयो, सबै ठाउँमा गएर जेलमा पनि लेखेको छ, बाहिर पनि बसेको लेखेको छ, भाषण गर्दै पनि हिँडेको छ, प्रशिक्षण पनि गर्दै हिँडेको छ। गर्दै गर्दाखेरि धेरै क्षेत्रमा मैले काम गरेँ।
कविता पनि लेख्नुभयो धेरै, एउटा कविता सुन्छौँ हामी आज।
कविताहरू पनि। ल कविता सुनौ। ल म चाहिँ अब छोरीकै बारेमा कविता सुनाउँछु। कसले भन्छ छोरीको हारेको जुनी, बल्ल बुझे सङ्घर्षै नगरी नहुने। कसले भन्छ छोरीको हारेको जुनी, बल्ल बुझे सङ्घर्षै नगरी नहुने। अब त्यसै बस्दिन बस्दिन बस्दिन, म पनि त मान्छे हुँ, आमाकै छोरी हुँ, चुप्प लागि हेपिएर बस्दिन बस्दिन। मेरो पनि दाईको जस्तै रगत छ रातो, मेरो पनि मुटुभित्र धुकधुकी छ तातो। कसले भन्छ छोरी मान्छे बन्नुपर्छ दासी, कसले भन्छ बस्नुपर्छ जुठो पुरा चाटी, कसले भन्छ छोरीको हारेको जुनी, बल्ल बुझे सङ्घर्षै नगरी न। बाबा हाम्रो दान गर्छौ स्वर्गलोक जान, हामी गाई भैँसी होइनौ कस्तो हाम्रो दान। होइन पशु हाम्रो पनि मानिसकै भाषा, हाम्रो पनि मानिस भई जिउने हुन्छ आशा। कसले भन्छ छोरीको हारेको जुनी।
नाक कान छेडिएर दासताको सिक्री, भिरी कति बस्ने अझै हुँदै खरिद बिक्री, तोडिदेऊ पोते चुरा हतकडीका बाला, फोरिदेऊ घाँटी पासो नौगडीका माला, कसले भन्छ छोरीको हारेको जुनी। दिदीबहिनी चेली बेटी उठौँ सब उठौँ, हुन्न काम डराएर सबै मिली जुटौँ, मान्छे बनी जिउनलाई अब लडाइँ लडौँ, सिन्दुरको लाल मोहर मेटी अघि बढौँ, कसले भन्छ छोरीको हारेको जुनी।
कति सालमा लेख्नुभएको यो?
यो लेखिएको रहेछ कति सालमा भन्दाखेरि 2027 सालमा।
2027 सालमा, जतिखेर चाहिँ महिलाहरू चाहिँ एउटा बन्धनमा थिए त्यो बेला लेख्नुभएको।
हामी एकदम बन्धनमा थिए। त्यतिखेर म आफ्नै श्रीमतीलाई तिमी भनेर हामीले कसरी भन्यो भने पनि के भन्थे आमाहरूले भने, ए आफ्नो आफ्नै स्वास्नीलाई बडो चाहिँ फुर्क्याउनलाई छैन, मात्तिएपछि तपाईँ भन्नु पर्ला, तँ भन् भन्थे, त्यस्तो गर्थे। त्यसो भएर छोरीहरूलाई चाहिँ धेरै दमनको स्थिति थियो। महिलाहरू चाहिँ के छ भने समाजमा गएर बोल्न डराउँथे। केही केही मान्छे मात्रले बल्ल अलिअलि गीत सितबाट अलिअलि आफ्नो बह पोख्थे। त्यस्तो वातावरणमा लेखिएको हो नि त। त्यतिखेर त्यस्तो जागरण थिएन नि,
भनेपछि सृजनाले समाज त परिवर्तन गर्दो रहेछ।
ठुलो गर्छ नि त।
त्यो बेला त्यस्तो थियो, यो सृजनाको कारणले पनि त हो नि आज धेरै फरक भएको छ।
हो
अहिलेको अवस्थाको झन्डै झन्डै नजिक पुगेको छ नि यो कविता त।
हो हो। हामीले के गर्यौँ भनेदेखि मैले खास गरेर व्यक्तिगत रूपमा मैले दलित मुक्ति अभियान भनेर चलाएँ। दलित मुक्ति अभियानमा ठुलो सबभन्दा मेरो सफलता के थियो भन्नुहुन्छ भने पशुपति मन्दिरमा दलित प्रवेश गर्न पाउँदैन थियो नि। मैले चाहिँ 400 दलितहरूलाई लिएर आएर त्यहाँ 2 घन्टा भाषण गरेँ।
कति सालमा?
यो मेरो 49तिर होला, 49-50 हो कि त्यस्तैतिर हो। त्यहाँ गइसकेपछि अब सब त उसले छेक्ने भयो पुलिसहरूले। त्यसपछि मैले 2 घन्टा भाषण गरेँ। हामीलाई दलित बनाउने को हो होइन? राजा हो भने हामीसँग आइज, बाहुन हो भने यहाँ आइज, हामीले बनाएका ताउलामा खिर पकाएर खाने तिमीहरू होइन, हामीले बनाएका हँसियाले तिमीहरूले घाँस काट्नेहरू होइन, सबै भन्दै भन्दै गएर राजा आउने भए पनि आऊ। शिव भनेका सबैका देवता हुन्, शिव किराँत हुन्, किराँतले आर्यकी छोरीसँग बिहा गरेका हुन् होइन। उनी चाहिँ महादेव, सबैका महादेव भइसकेपछि पनि होइन कसैको चाहिँ देउता मात्रै विवाह हुन्छ भनेर मैले 2 घन्टा भाषण गरेपछि दरबारबाट पहिले चाहिँ दिएको थिएन, दरबार पछिबाट ल अब देऊ भनिसकेपछि 4 डोका फुल लिएर गएर हामीले पूजा गरिसकेपछि पशुपति मन्दिरमा दलितको प्रवेश गराएको हो।
2049 सालदेखि
49 होइन त 49 सालको हाराहारीतिर हो। अब त्यसपछि मैले चाहिँ नि बाहुनहरू पण्डित पुरोहितहरूलाई लिएर आएर दलितहरूसँग सँगसँगै वनभोज बनाएँ, वनभोज गराएँ, खुवाएँ। अब गर्दै गर्दै आइसकेपछि हुँदो रहेछ।
हुँदो रहेछ, केही भएन नि खाँदा।
अब केही भए पनि भएन। त्यसपछि त हाम्रो विरोध निकै चल्दै गयो, यस्ता हामीले गीतहरू गाउँदै गयौँ, उनीहरूसँग सहभोज गर्दै गयौँ, सँगसँगै खाँदै गयौँ, देशभरिका मन्दिरमा उनीहरूलाई पसाल्दै गयौँ। त्यसपछि हामी सबै मान्छेलाई मर्यादामा समान स्तरमा लाने, महिला र पुरुष। मेरो नारी बन्धन र मुक्ति भन्ने तपाईँले पढ्न पाउनु भएको छैन, मेरो किताब छ नारी बन्धन र मुक्ति भन्ने छ। त्यस भएर मैले विशेष गरेर नारी बन्धन, नारीहरूको सन्दर्भमा, दलितहरूको सन्दर्भमा बढी मैले सङ्घर्ष गरेको हो।
म पढ्छु।
अरू चाहिँ नि विभिन्न विषयमा, विभिन्न छन्दमा, लयमा, इतिहासको पक्षमा मैले लेख्ने गरेको।
यो नेपाली भाषा संस्कृतिलाई बचाइराख्नको लागि के कुराको आवश्यकता पर्छ?
यसको लागि हामीले के गर्नुपर्छ भनेदेखि नेपाल सबभन्दा अरू विषयमा भन्दा के कुरामा फरक छ भन्ने कुरा बुझ्नु पर्यो। हामीले के कुरा बुझ्नु पर्यो भने हाम्रो देशमा सबभन्दा चाहिँ पहिले सबभन्दा ठुलो मान्छे को थियो भन्दा शिव थियो होइन। शिवको युग भनेको के थियो भन्दाखेरि उनीहरू त बाघका छाला साला ओढ्थे नि त हो। पहिलोपल्ट धनुबाण बनायो कसले हो भन्दा शिवले बनाएको होइन। पहिलोपल्ट किराँत भएपछि आर्यको छोरीसँग बिहा गर्ने भनेको कहिले हो? शिवले बिहा गरेको भन्दाखेरि उनले त्यसरी जोडी मिलाए नि। उनले नै चाहिँ गुफा युगबाट बाहिर लिएर आए, उनले नै प्राणायाम गर्न सिकाए, योग सिकाए र त्यसपछि त्यति धेरै ज्ञान भएको हुनाले अरू देवताले पनि उनलाई महादेव भने होइन। हो त्यस्तो युगदेखि लिएर अहिलेसम्म आउँदाखेरि हाम्रो समाज कसरी विकसित हुँदै आयो। त्यतिखेरको पार्वतीले किराँतसँग बिहा गर्ने भनिसकेपछि ठुलो कुरो थियो नि अन्तर्जातीय।
ठुलो
हो, त्यस्तो त्यस्तो चिजहरू लिएर आएपछि बल्ल हाम्रो समाजमा के भयो भने मान्छेको आँखा खुल्दै गयो, होइन मान्छे भनेको त मान्छे नै रहेछ। त्यही भएर मैले महाकाव्य, मानव महाकाव्य, मानवै भनेर लेखेन। हामी सबै मानव हौँ है। हामी जातपातमा बाँडिने भनेको पेसाको आधारमा हो। तर हामी चाहिँ के छ भने मान्छेलाई समान दृष्टिकोणले हेर्नको लागि हामी सबै बराबर हौँ। हामी सबैले चाहिँ के छ सँगै बसेर हिँड्नुपर्छ। अब वेदमै के भने सङ्गच्छध्वं संवदध्वं सम्भो मनांसि जानताम भन्छ ऋग्वेदले। सँगै बस, सँगै खाऊ, सँगै हिँड, सँगै बोल, सँगै बस भन्छ वेदले भन्ने। अनि तपाईँ रोक्ने को हो? यस किसिमको सङ्घर्षले दलित मुक्ति त अघि त आयो, अब त छुवाछुत प्रथा त छैन। त्यसो भएर दलित प्रथाको सन्दर्भमा, महिला मुक्तिको सन्दर्भमा, दलित जन मान्छेहरूलाई रोजगारीको सन्दर्भमा, व्यवसायको सन्दर्भमा मैले सबै विषयहरूमा लेखेको छु। म चाहिँ डाक्टर भएको हुनाले मैले थुप्रै के विद्यार्थीहरूलाई जङ्गलमा लिएर गएर जडीबुटी चिनाउने, यसरी उद्योग गर भन्ने त्यस्तोहरूमा पनि मैले 2-3 जिल्लामा गरेको छु। यसरी आफ्नो जीवनकालमा मैले जति जानेको छु त्यो मैले कुनै जागिर सागिर कहीँ खाइनँ।
मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा जुन त्यो 9 महिने शासनकालमा शिक्षा तथा संस्कृति मन्त्री पनि हुनुहुन्थ्यो, त्यो बेला शिक्षा तथा यो संस्कृति क्षेत्रमा के कार्य गर्नुभयो यहाँले सम्झिनु पर्दा?
हो हो। त्यतिखेर जम्मा 9 महिना कार्यकाल थियो र मैले के देखेँ भन्दाखेरि खेतीपातीमा पनि विज्ञान छैन, होइन, वनजङ्गलको पनि त्यत्तिकै छ भनेपछि मैले त्यतिखेर कृषि तथा वन विज्ञान को सम्बन्धी विश्वविद्यालय अहिले छ नि, कृषि तथा वन विश्वविद्यालय छ नि, त्यो मैले स्थापना गरेको हो सुरुवात त। किनभने कृषिमा पनि मान्छेहरूले अब सिकुन्, वन जङ्गलमा पनि हाम्रो सम्पदा के के छ त्यो सिकुन् भन्ने कुरा पनि त्यो मैले त्यहाँबाट सुरुवात गरेको हो। तर त्यसको उद्घाटन मैले गरिदिएँ, होइन, अनि त्यसको व्यवस्थापन गरिदिएँ, त्यो पछि बन्दै गयो र अहिले त्यो चाहिँ लागू भएको छ।
अर्को कुरा, यो प्रविधिको विकासले यहाँले जतिखेर साहित्य सृजना गर्दा अघि भन्नुभयो 150 रुपियाँ लिएर इन्डिया गएको थिएँ प्रकाशन गर्नको लागि भन्नुभयो, अहिले त्यो बेला त्यो अवस्था पनि यहाँले भोग्नुभयो र अहिलेको अवस्थामा यति धेरै प्रविधिको विकास भएको छ, यसले साहित्य सृजनालाई कतिको फाइदा पुगेको छ?
कति दियो कति अहिले तपाईँको पुस्तक सुस्तक छपाउनु पर्छ भनेदेखि त्यहाँ यहाँ काठमाडौँमै पचासौँ प्रेस छन्, होइन। पहिले पहिले चाहिँ अक्षरहरू पनि कम्पोज गर्नु पर्थ्यो एउटा अक्षर अक्षर। अब अहिले सर र मान्छे टटर एकछिन गर्छन् र चाहिँ नि, होइन, एक घन्टामा चाहिँ उनले सानो सानो किताबको लागि चाहिँ तयार गरिदिन्छन्। प्रविधिले विज्ञानले हामीलाई धेरै अगाडि ल्याइसकेको छ। तर हामी नेपालीहरूले आफैले पनि कुनै प्रविधिको राम्रो आविष्कार गरेका छैनौँ। हामीले हलो जोत्ने भन्दाखेरि हामीले ट्र्याक्टर त बनाएनौँ नि त, होइन। हामीले त कुटो कोदालोकै युगमा थियौँ हामी। हामी कहाँ चाहिँ कपडा बुन्ने कुराहरू पनि त्यति थिएन, रफ खालका कपडाहरू हुन्थे, अहिले राम्रो कपडाहरू आउन थाले। त्यसो भएर अब हाम्रो देश यो धर्म कर्मतिरै मात्रै खालि, होइन, भजन कीर्तन मात्रै गर्ने गर्दाखेरि यो हाम्रो देश पछाडि परेको थियो र विज्ञान र प्रविधिको शिक्षा पनि थिएन। दलित जातिहरूले मुक्ति पढ्न पनि पाउँदैन थिए, जो प्राविधिज्ञहरू थिए उनले पढ्न पाउँदैन थिए, जसले स्वर्गको कुरा गर्थे तिनीहरूले मात्रै पढ्थे। त्यसो भएको हुनाले हाम्रो देश पछाडि परेको हो। अब सबै समान भइसकेपछि सबैले स्कुल जान पाउने, सबैले पढ्न पाउने, सबै डाक्टर हुन पाउने, इन्जिनियर हुन पाउने अवसर भइसकेपछि बल्ल हाम्रो प्रगतिको सुरुवात भएको छ।
यहाँलाई प्रगतिवादी लेखक पनि भनिन्छ।
पहिलो कुरो म कम्युनिस्ट पार्टीमा लागेँ। अहिले ठुल्ठुला यहाँ धेरै नेताहरू पनि तपाईँको किताब पढेर म कम्युनिस्ट भएको भन्ने थुप्रै पाइन्छन्। एक अर्को कुरो मेरो किताबहरू पढेर तपाईँ हामीले दलितहरूलाई चाहिँ हामीले माथि उठाउनु भयो भन्ने पनि धेरै पाइन्छ। त्यसपछि महिलाहरूको बारेमा मैले लेखेको हुनाले उनीहरूले पनि त्यो किताब धेरैले पढे, नारी बन्धन र मुक्ति भन्ने कुरा धेरैले पढे। त्यसो भएर मैले धेरै क्षेत्रमा साहित्यिक क्षेत्रमा हात हालेको हो र मलाई चाहिँ अरू कुनै धन सम्पत्तिको त्यसो लोभ पनि लागेन। मैले पदमा पनि गएँ, म त 9 महिना मन्त्री भएँ, त्यसपछि मलाई त्यहाँ झ्याउ पनि लाग्यो, होइन, एउटा एउटा मान्छे आएको छ, कराएको छ, कराएको छ, त्योभन्दा बाहिरबाट जनचेतना बढाउँदाखेरि मात्रै राम्रो हुन्छ भनेर साहित्यिक क्षेत्रमा म लागिरहेँ।
पछिल्लो समयमा अलिकति यहाँले आफूलाई अलिकति ओझेलमा पारे जस्तो गर्नुभएको छ, अलिकति अगाडि आउनु भएको छैन नि?
अब त्यो स्वाभाविक हो, पहिले जस्तो चाहिँ युवा अवस्थामा जस्तो हुँदैन। म त 78 वर्षको भएँ, अब 2 वर्ष 80 वर्षको हुन्छु भने 80 वर्षको मान्छे कस्तो हुन्छ ल भन्नुहोस्। तर मैले व्यायाम गर्छु, योगासन गर्छु, त्यसो भएर अहिले मैले तपाईँलाई चाहिँ 55 वर्ष भएँ भने पनि तपाईँले पत्याउने स्थिति त छ नि, छैन र? छ। किन हो त भन्दा त्यो मैले प्राणायाम गर्छु। नियमित प्राणायाम गर्ने मान्छेको चाहिँ छाला चाउरी पर्दैन, होइन? नियमित व्यायाम गर्ने मान्छेलाई चाहिँ आलस्य लाग्दैन। त्यसो भएको हुनाले तपाईँहरूले पनि गर्दाखेरि राम्रो हुन्छ।
कार्यक्रममा आइदिनु भयो, यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद, तपाईँले पनि मलाई सम्झेर एउटा साहित्यिक दृष्टिकोणले होइन सम्झना गरेर मलाई बोलाउनु भयो। म साहित्यिक मान्छे, यस्तो कार्यक्रममा आउँदा रमाइलो लाग्छ। तपाईँसँग चिनापर्ची भयो, अझ तपाईँले त हाम्रो आफ्नो बुबाको पनि प्रसङ्ग ल्याउनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो साहित्यकार डाक्टर मोदनाथ प्रसिद्ध। अर्को हप्ता यस्तै साहित्यकारहरूसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।